Hello everyone, welcome to my another new video. अब आजको भिडियोमा चाहिँ हामी प्रोबेबिलिटी सम्बन्धी केही कुराहरू सिक्नेछौँ। त्यसको लागि हामी सुरुमा सबैभन्दा पहिला जाउँ प्रोबेबिलिटी के हो भन्नेतिर जाउँ। हामीले नर्मल भाषामा प्रोबेबिलिटी के हो भनेर बुझ्नको लागि चाहिँ के भन्न सकिन्छ भने कुनै पनि इभेन्ट्स घट्न सक्ने त्यसको सम्भावना कति छ भनेर बुझ्नलाई नै हामी प्रोबेबिलिटी भनिन्छ। अनि नर्मल्ली प्रोबेबिलिटी हुने कुनै पनि घटना घट्ने चान्सेस चाहिँ कति हुन्छ भन्दाखेरि 0 to 1 हुन जान्छ, 0 to 1 हुन जान्छ है, 0 to 1 हुन जान्छ। अब यसलाई नर्मल वर्डमा भने पर्सेन्टमा गयो भने चाहिँ हाम्रो 0 to 100% हुन जान्छ। जसमा चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि यदि कुनै पनि घटना 100% नै हुन्छ, त्यो घटना जसरी पनि घट्छ, त्यो इभेन्ट जसरी पनि घट्छ भनौँ, त्यो यसको 1 आउँछ। अब कुनै पनि घटना घट्नै सक्दैन, हुँदै सक्दैन भने त्यसको चाहिँ 0 आउन सक्छ यसको प्रोबेबिलिटी। प्रोबेबिलिटी कसरी क्यालकुलेट गर्ने अथवा प्रोबेबिलिटी कसरी निकाल्ने भन्नेतिर लागौँ। ल, प्रोबेबिलिटी चाहिँ कसरी निकालिन्छ भन्दाखेरि, ल प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्न सकिन्छ भन्दाखेरि यसो गर्ने हो। माथि हाम्रो फेभरेबल केस हुन्छ है, फेभरेबल केस माथि हुन जान्छ भने तल चाहिँ हाम्रो के हुन्छ अरे नम्बर अफ स्याम्पल हुन जान्छ। ल, नम्बर अफ स्याम्पल्स यो के हो भन्दाखेरि सपोज हामीसँग चाहिँ मसँग चाहिँ मैले चाहिँ एउटा कोइनलाई टस गरेँ है, कोइनलाई एकचोटि उठाउँदाखेरि के हुन्छ भने यसमा स्याम्पल कतिवटा हुने भयो, नम्बर अफ स्याम्पल के हुने भयो, number of sample coin toss गर्दाखेरि कतिवटा चाहिँ कि चाहिँ हेड पर्छ कि चाहिँ टेल पर्छ भनेपछि कि चाहिँ हेड अथवा टेल पर्दाखेरि हाम्रो यसमा चाहिँ नम्बर अफ स्याम्पल कति हुने गयो, दुईवटा हुने गयो है, दुईवटा इभेन्ट हुने भयो यसमा, दुईवटामा एउटा हुने भयो। त्यसै गरी अब मलाई चाहिँ यहाँ क्वेसनले फाइन्ड गर भनौँ, मलाई चाहिँ फाइन्ड गर भनौँ, find the probability of head, what is the probability of head भनौँ है, हेड पर्ने प्रोबेबिलिटी कति हुनेछ। सपोज मैले हेड पर्ने निकाल्नु पर्ने छ, हेड कतिवटा हुन्छ, एउटा हुन जान्छ। अब यो फेभरेबल केस भनेको यही एउटा हो, यसमा फेभरेबल केस हुने भयो, एउटा हुने भयो भनेपछि माथि यो एक राखिदिने र नम्बर अफ स्याम्पल ए कति छ, नम्बर अफ स्याम्पल 2 हुन जान्छ भनेपछि यो चाहिँ हाम्रो प्रोबेबिलिटी अफ हेड पर्ने हो। कुनै पनि प्रोबेबिलिटीलाई कम्बाइन रूपमा निकाल्दा अथवा दुईवटा प्रोबेबिलिटीलाई एकैचोटि निकाल्दाखेरि हामीलाई स्पेसल दुईवटा फर्मुला चाहिन्छ। त्यसको लागि चाहिँ हामीले यो दुईवटा पोइन्ट जान्नुपर्ने हुन्छ। यो दुईवटा पोइन्ट चाहिँ के हो भन्दाखेरि म्युचुअली एक्सक्लुसिभ इभेन्ट र नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट यो के हो भनेर हामी थोरै जान्नुपर्ने हुन्छ। त्यसपछि हामीले फर्मुला ड्राइभ गर्न सकिन्छ अथवा फर्मुला युज गर्न सकिन्छ। सुरुमा बुझौँ यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा घटनाले अथवा कुनै पनि एउटा प्रोबेबिलिटीले अर्को प्रोबेबिलिटीलाई कुनै असर गर्दैन भनेदेखि चाहिँ यसलाई चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनिन्छ, जसलाई निकाल्न चाहिँ हामी यो फर्मुला युज गर्छौँ। For example probability of A or B भनौँ भने चाहिँ हामीले probability of A plus probability of B भन्न सकिन्छ। अब यसको इक्जाम्पलको लागि चाहिँ अहिलेको जस्तै हेड र टेललाई लिन सकिन्छ है। अब त्यसले लागि अर्को हेरौँ हामी नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको चाहिँ के हो भन्दाखेरि यसकै अपोजिट हुन जान्छ, यसकै उल्टो हुन जान्छ है, यसकै उल्टो हुन जान्छ। अब यसलाई निकाल्नुको लागि चाहिँ हाम्रो यो इभेन्टलाई चाहिँ बुझ्नको लागि चाहिँ हामी के गर्न सक्छौँ, दुईवटा छ र यसमा ए अर बी निकाल भनौँ भनेदेखि यसमा चाहिँ के हुन जान्छ भन्दाखेरि probability of A plus probability of B minus यिनीहरूको कमन ए इन्टरसेक्सन बी यो हुन जान्छ। यो ए इन्टरसेक्सन बी भनेको चाहिँ यिनीहरूसँगै यिनीहरू बिचमा चाहिँ कुनै न कुनै एउटा कमन पार्ट चाहिँ हुन जान्छ है। यो हामी पछि हामीले एक्सर्साइज गर्दै गएपछि यो कुराहरू थाहा पाइन्छ। अब लागौँ हामी एउटा क्वेसन सल्भ गर्नतिर। अब हामी यो क्वेसन सल्भ गर्न गइरहेछौँ। यो क्वेसनमा चाहिँ हामीले के पनि सिक्नेछौँ भन्दाखेरि यो कुन चाहिँ इभेन्टमा पर्छ त्यो पनि हामी डिस्कस गर्नेछौँ। अब हेर्नुहोस् यहाँ ल, there are 3 red, 2 blue and 5 white balls in a box. A ball is taken out randomly. What is the probability of a ball being blue or white? Blue or white पर्ने प्रोबेबिलिटी कति छ त्यो निकाल भनेर भनेको छ। सबैभन्दा पहिला त हामीले के गरौँ भन्दाखेरि यसको स्याम्पल कति छ त्यो निकालौँ। स्याम्पल यहाँ चाहिँ के हुन जान्छ भन्दाखेरि कुनै पनि बल तान्दाखेरि भनेपछि जम्मा बल कतिवटा छ त्यही नै यसको स्याम्पल हुन जान्छ। भनेपछि जम्मा बल कतिवटा हुने भयो, total balls BALL, total balls के हुने भयो हाम्रो यहाँनिर जम्मा टोटल बल्स के हुने भयो भन्दाखेरि यहाँ रेड 3वटा छ प्लस ब्लू 2वटा छ, त्यसै गरी अर्को व्हाइट चाहिँ हाम्रो 5वटा छ। भनेपछि यो के हुने भयो, टोटल जोड्दाखेरि हाम्रो 10 भयो। भनेपछि यसको नम्बर अफ स्याम्पल चाहिँ 10 भयो हो। अब त्यसै गरी हामीले निकाल्नुपर्ने प्रोबेबिलिटी के छ, ब्लू अर व्हाइट छ भनेपछि ब्लूको प्रोबेबिलिटी कति छ त, हाम्रो प्रोबेबिलिटी अफ ब्लूले हामीले बीले डिनोट्स गरौँ, कति हुने भयो, माथि फेभरेबल केस, ब्लू पर्ने पोसिबिलिटी कति छ त भनेपछि जम्मा कतिवटा ब्लू बल छ? जम्मा 2 वटा छ भनेपछि दुईटा फेभरेबल केस भयो ब्लूको लागि। तल number of sample, number of sample भनेको 10 अघि मैले भनिसकेको छु, त्यही भएर नम्बर अफ 10, यो चाहिँ प्रोबेबिलिटी अफ ब्लू भयो। त्यसै गरी हामीले लेखौँ प्रोबेबिलिटी अफ व्हाइट बल। ल, प्रोबेबिलिटी अफ व्हाइट बललाई डब्लुले डिनोट गरौँ। अब यो के छ त? व्हाइट बलको फेभरेबल केस कति छ त भनेपछि यहाँनिर व्हाइट बल चाहिँ 5 वटा छ भनेपछि 5 हुने भयो। अब नम्बर अफ स्याम्पल त सेम त्यही नै आइगयो 10 भनेपछि यसरी लेखिदिउँ। अब यसलाई थोरै हामीले बुझ्ने कोसिस गरौँ, यो कुन खालको इभेन्टमा चाहिँ पर्न जान्छ त भन्दाखेरि यो इभेन्ट चाहिँ हाम्रो म्युचुअली एक्सक्लुसिभ इभेन्टमा पर्छ। सो that यसको फर्मुला हाम्रो के हुने भयो? Probability of blue or W भनेर भन्यो भने डब्लु भनेको व्हाइट भइगयो, यसको के हुने भयो त भन्दाखेरि probability of blue plus probability of W यस्तो हुन जान्छ। अब यसको प्रोबेबिलिटी कति छ? 2 का मुनि 10 प्लस यसको प्रोबेबिलिटी कति छ? 5 का मुनि 10। अब हामीले यसमा कमन डिनोमिनेटर लिने, कमन डिनोमिनेटर हामीसँग 10 छ, 10 भइहाल्यो भनेपछि यसलाई हामी डाइरेक्ट एड अर सब्ट्र्याक्ट गर्न सकिन्छ, त्यही भएर 2 प्लस 5 भनेपछि हाम्रो एन्सर आयो 7/10। भनेपछि probability of blue ball or red blue ball or white ball पर्ने प्रोबेबिलिटी चाहिँ 7/10 रहेछ। This is our answer. 20 balls of same size shapes are kept. 20 balls of same size and shapes are kept in a box written from 1 to 20. If a ball is drawn randomly, then find the probability of getting a ball exactly divisible by 3 or 5. अब यसमा यो क्वेसनमा हामी हेर्नेछौँ यो कुन चाहिँ इभेन्टमा पर्नेछ, त्यो पनि हामी डिस्कस गर्नेछौँ। अब सुरुमा हेरौँ यसको चाहिँ नम्बर अफ स्याम्पललाई हेरौँ। ल, नम्बर अफ स्याम्पल 20 वटा बल्स छ भनेपछि नम्बर अफ उयो नै के हुने भयो? यसको नम्बर अफ स्याम्पल नै 20 हुने भयो, किनभने 1 देखि 20 सम्म लेखेको छ पनि भनेको छ, त्यही भएर है। अब त्यसपछि हामी जाउँ अब the number है, number divisible by 3, divisible by 3 भनेको छ नि त सुरुमा है, 3 को प्रोबेबिलिटी 3 र 5 को निकाल्नु पर्ने छ, त्यही भएर 3 ले डिभाइड हुने नम्बर्सहरू के के पर्यो त नम्बर 1 टु 20 भन्दाखेरि they are 3, 6, 9, 12, 15, 18। These are the number divisible by 3। भनेपछि कतिवटा हुने भयो? 1 2 3 4 5 6 वटा रहेछ हो, 6 वटा लेखियो। त्यस्तै गरी अब फेरि नम्बर डिभिजिबल बाई 5 के हुने भयो त? ल, number divisible by 5, what are the numbers भनेपछि के के हुने भयो? 1 टु 20 सम्म एउटा 5 हुने भयो, 5 1 छ 5 10 पनि हुने भयो, 15 पनि हुने भयो, त्यसै गरी 20 पनि हुने भयो। भनेपछि जम्मा कतिवटा आयो? 1 2 3 4, 4 वटा आयो। अब यसमा हामी हेरौँ यो कुन चाहिँ खालको इभेन्टमा पर्यो भनेर हामी थोरै विचार गरौँ। यहाँ घटना कमन घटना आइसकेको छ, कमन घटना के आइसक्यो? 15 आइसक्यो। भनेपछि 15 आइसक्यो भने यहाँनिर एउटा त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो नन म्युचुअली एक्सक्लुसिभ भयो है। त्यसले गर्दाखेरि हामी प्रोबेबिलिटी अफ the number है divisible by 3 or 5 will be न प्रोबेबिलिटी पी नम्बर ल डिभिजिबल बाई 3 or 5 मा जाउँ त। ल, के हो के हुने भयो? अब 3 को प्रोबेबिलिटी कति हुने भयो? 3 वाला 3 ले डिभाइड हुने प्रोबेबिलिटी कति हुने भयो? जम्मा कति छ? फेभरेबल केस 6 छ, जम्मा स्याम्पल 20 छ, प्लस नेक्स्ट हामीसँग के हुने भयो? 5 को चाहिँ के हुने भयो? जम्मा फेभरेबल केस 4 वटा छ भने स्याम्पल अघि जस्तै 20 नै छ। यहाँनिर हाम्रो नन म्युचुअली एक्सक्लुसिभ भएकोले गर्दाखेरि हाम्रो यहाँ माइनस भइगयो। अब यसको इन्टरसेक्सन के छ? इन्टरसेक्सन भनेको इन्टरसेक्सनमा हुने प्रोबेबिलिटी के छ? एउटा 15 छ, एउटा छ त्यसको तल, यसको प्रोबेबिलिटी के हुने भयो? 1/20 हुने भयो यसको प्रोबेबिलिटी। अब हामी 1 2 3 वटाकै हामी कमन एलसिएमको रूपमा राख्छौँ यसलाई डिनोमिनेटरलाई है। अब त्यसपछि 6 प्लस 4 माइनस 1, किनभने सबैको एउटा एउटा सेम डिनोमिनेटर छ, त्यही भएर हामी डाइरेक्ट क्यालकुलेट गर्न सक्छौँ। यहाँनिर कति भयो? 10 माइनस 1 20 इक्वल्स टु यहाँ के भयो? 9/20। भनेपछि यसको प्रोबेबिलिटी के आयो? 9/20 आयो। This is our answers.